नारायण गेटमा पुगिसक्यौँ भनेर चाहिँ होइन, त्यस्तै छ। जसुकैले जेसुकै भने पनि होइन, डेको हामी जाने विचार थियो। अब डेको गाडी अहिले पाउँदिनँ, अब यहाँ 2 बजिसक्यो, त्यही भएर नाइटमा जाने भनेर चाहिँ कुरा गरेको। सिट पनि छैन भन्छ, महँगो पनि रहेछ अहिले फेरि 3000, 2800, 2700, 2600, 2500, 2400 अरे, लास्टमा 2200 होला अन्तिम चाहिँ यही हो होइन। सर्लक्कै सुरुमा छिर्ने गेट, यहाँदेखि निस्किन्छु बाहिर मेन हाइवेमा। अङ्कल त्यहाँ पुगिसक्नु भयो, हेर्नुहुँदैछ, पुलुक पुलुक हाँस्दै हेर्नुहुँदैछ।
हजुर, यहाँ मान्छेहरूले बेच्छ, यसो हेर्नु न, त्यो डुलाएर लान्छन्। त्यो पानी परेको कता बस्छ भित्रतिर।
अहिले चाहिँ हामी एयरपोर्ट गेटदेखि भित्र पसिसक्यौँ।
त्यो मान्छेहरूले बेच्छन् कि भित्रतिर कता हुन्छ।
यही हो त्रिभुवन इन्टरनेसनल विमानस्थल भनेको हाम्रो नेपालको एयरपोर्ट। आज हामी पनि बिदाई थियो, अनि त्यस्तै त्यस्तै भयो होइन, बिदाई थियो। सबैजनाको आफ्ना आफ्ना मान्छेहरू हुन्छ होइन, कोही रुन्छन्, कोही हाँस्छन्, कोही त्यही हो नि। त्रिभुवन इन्टरनेसनल विमानस्थल। ट्राफिक सरहरू पनि पुरा सिटी गरेर चाहिँ गाडी खेदाएको खेदाइ खेदाएको खेदाइ छ। अहिलेसम्म पानी खतरा भइरहेछ, अहिले पानी भइरहेको छैन। चपाटी उठ्दैछ।
अब हो
चपाटी हो
के पेट्रोल भन्दा
हाम्रो। हामी आउने बाटो यता हो, मेन गेट।
सानो गाडीले 2200।
अब हामी चाहिँ बिदाई गरेर नै फर्क्यौँ। उसको फ्लाइट चाहिँ 3:10 को छ। अनि हामी छ्यामा अङ्कल सबैजना अब हामी चाहिँ घर जाने तर्खरमा। जे होस् होइन, बिदाईको लागि आएको थियौँ, गरेर पनि फर्किँदैछौँ। पारि पारिसम्म छ क्या यो इन्टरनेसनल विमानस्थल। यस्तो छ नि त तल पार्किङ। अस्ति पहिले पैसाको बारेमा बाजी हिँडेको पार्किङ होला होइन, एउटा भिडियो भाइरल भएको थियो नि यहाँ तल। यस्तो छ होइन, यहाँ चाहिँ यो यता पर पनि पार्किङ छ। यता
आउँदा उताबाट आउँदा यहाँनिर दिने आउने
यो मान्छे पार्किङहरू यहाँ हो ट्याक्कै
त्यहाँ यता पुऱ्याउने मात्रै हो।
सर्लक्कै होइन, यस्तै छ। यही तल अस्ति पहिले लाप्पा खेली हिँडेको, बाजी हिँडेको, यो चाहिँ एउटा भिडियो भाइरल। पार्किङ पैसा कसले तिर्छ भनेर यस्तो उयो पल्लो दुलो होला होइन लगभग। हामी चाहिँ अहिले बाहिरै निस्किन एउटा गेटमा पुगिसक्यौँ भनेर चाहिँ होइन, यस्तै छ। जसुकैले जेसुकै भने पनि होइन, गाह्रै हुँदो रहेछ। यस होइन, अब हामी चाहिँ यहाँदेखि बस पार्क जाने, बस पार्कदेखि गाडी चढेर स्विङ पूर्व आफ्नै यथास्थान झापा। के को लाग्यो फेरि पैँती सैँती बोकेर बसिरहेको थिएँ हो। मान्छेहरू आएको आएकै छ, जाने चाहिँ गएको गएकै छ।
चलन छ पार्किङ स्थल। त तलदेखि मान्छे आउनेहरू आइरहन्छ, हामी निस्किने निस्किरहेको भइन्छ। एयरपोर्टको गेटको मुखमा पुगिसक्यौँ। अब त्यहाँदेखि हामी जुन यो बर्गर हाउस यो जुन फुलेको छ नि, त्यहाँदेखि बाहिरपट्टि निस्केर कता जाने भन्ने कुरो छ। गौशाला गएर बुझ्ने हो कि बसपार्क जाने हो कि कोटेश्वर जाने हो कि कोटेश्वर गएर जाँदा नि हुन्छ, तर डे खास डेको हामी चाहिँ जाने विचार थियो। अब डेको गाडी अहिले अब पाउँदैन, अब यहाँ 2 बजिसक्यो। अब त्यही भएर नाइटमा जाने भनेर चाहिँ कुरा गरेको। सिट पनि छैन भन्छ, महँगो पनि रहेछ अहिले फेरि 3000, 2800, 2700, 2600, 2500, 2400 अरे, लास्टमा 2200 होला अन्तिम चाहिँ यही हो होइन। सर्लक्कै सुरुमा छिर्ने गेट। हाम्रो दिदी बहिनीहरू पनि हेलो गाइस, नेपालको झन्डा के भन्दैछ यस्तो हो इन्टरनेसनल मान्छेहरू स्वागतको लागि होइन। देख्ने ठाउँ त्यहाँ पर पुगिरहनु भएको छ अङ्कल एकजना, हामीसँगै आउनुभएको। हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ बाहिर मेन हाइवेमा। अङ्कल त्यहाँ पुगिसक्नु भयो, हेर्नु हुँदैछ पुलुक पुलुक हाँस्दै हेर्नुहुँदैछ। हामी चाहिँ बाटोमै मेन हाइवेमै निस्किसक्यौँ होइन। अब त्यहाँनिर सातो बाटो भन्दै गाडी पनि आइरहेछ होइन। हामी त यता बसबाट जाने, उनीहरू सातो बाटो भन्छ, त्यहाँदेखि जाँदा हुन्छ तर टाढो पर्छ नि त त्यो बाटो भनेको। अनि यता निस्किनु पऱ्यो नि, यस्तो हो नि त अङ्कल। त अङ्कल झुक्किरहदिनु भएको छ। यता एयरपोर्टदेखि निस्केर यता वान वे हो, उता उता जानु दिँदैन, बाटो सेफ हुन्छ। अब यहाँ जेब्रा क्रसिङदेखि पारी तरेर जाने हो क्या। यहाँ जेब्रा क्रसिङ छ, यहाँदेखि पारी तर्ने उता जाने हो। यहाँदेखि भित्र छिरेर गयो। म यो हल्का भिडियो चाहिँ बनाएको छु तर बोलेको छैन। यता निस्केर आएको हामी यस्तो। यहाँदेखि जान्छौँ हामी सिधै पर गौशाला। गौशाला चोकमा गएर काउन्टरमा कुरा बुझेर चाहिँ राम्रो फुल्छ क्या यो झन्। पर उता सडक पनि यस्तो दामी हुन्छ, त्यहाँ चाहिँ जानु पाउनु जाँदा त राम्रो हुने नि। मैले बाइक नलिआएँ। अहिले चाहिँ हामी यहाँ गौशाला चोकमा झरेको अनि त्यहाँदेखि चक्कै अनि झरेर यो गाडी टिकट सोधेको खोइ के गर्ने कति भन्छ साला। अरूभन्दा नि हामीहरू चोकमा आएर पो बेवारिस जस्तो भयो त, घर पनि छैन घाट पनि छैन, के भने जस्तो पो भयो त अनि। साला जिन्दगी यस्तै मात्रै हो भने त सकिन्छ त यार। बेवारिसै भएर पुरा बाटोमा बसिरहेको छौँ त हामी झन्। सबै मान्छे आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछ, म यहाँ अल्झेर बसिरहेको छु। थुक्क मेरो जिन्दगी। श्यामा र अङ्कल त्यहाँ हुनुहुन्छ, म यहाँ, अरू सबै खाली छ यो गाडी।